Good morning everyone. यो चाहिँ रहनेछ भ्लग नम्बर 3 होइन, भ्लग नम्बर 3 हुनेछ आज चाहिँ है। Let's see how it goes. My god, यता चाहिँ फेरि आज बकुला रे। हिजोसम्म सोधिरहेको थिएँ मैले बकुला ऊ भनेर, आज ल्याउनु भइसकेको रहेछ। मा हेलो, आज बकुला
बहिनीले दिएको बकुला आज। किन ल्याएको होइन?
किन ल्याएको होइन? ए दिनुभएको दिदीले? ए हिजो दिनुभएको त ल्याइदियो भने बिर्सिरहेको। त्यसमा आज यो आज बेलुका अब बिहान होइन, बिहान बेलुका यही खानु पर्ने होइन, यही खानुपर्छ अरे। वाक्क हुँदैन लाग्दा मलाई नि, एउटै खाँदा खाँदा मलाई चाहिँ नि।
होइन, साग पनि फुटाउनु नि।
साग कसरी खाने हो यो? मलाई त यो निल्न पनि गाह्रो हुन्छ यो, निल्न पनि यो।
तिमीले मासु छँदैछ नि।
मासु छँदैछ अरे। अँ साँच्ची मासु छ त होइन? अँ त्यो ग्रेभी गरेर पकाउनु पर्छ, यो झोल हालेर पकाउने होइन। यो हो यस्तो बकुला चाहिँ यस्तो हुन्छ है। बाहिर तिमीहरू अब बकुला कस्तो हुन्छ कस्तो हुन्छ भन्छन् होइन, बकुला चाहिँ यस्तो हुन्छ, मासुको देखाइदिनु त। हो यस्तो हुन्छ, यस्तो हुन्छ। अनि यो चाहिँ हुन्छ गेडीमा चाहिँ यस्तो हुन्छ, ए गेडीमा चाहिँ यस्तो हुन्छ, गेडीमा बुझेनौ। अब खान्छु होइन कालो चिया, माथि आइसकेँ म चाहिँ। अब एउटा कालो चिया खानुपर्ने हुन्छ है, कालो चिया खानुपर्ने हुन्छ चट्ट लगाएर होइन। यही हो चापाको चाहिँ यही हो है। फेरि सिनेमेटिक होइन। स्कुल जानु लाग्यो तिमी अब? हो। यो कुन स्कुलले बाबु तिम्रो नाम, स्कुलको नाम?
Shri Bajrabara High Secondary School.
वा, अनुहारमा के लाग्यो? कति क्लियर छ अनुहार, के लाग्यो नि? आज कसरी रोयो भन, कतिचोटि रोइसक्यो आज तिमी बिहानदेखि? कतिचोटि रोयो भन? तिनचोटि, पाँचचोटि, कतिचोटि?
एकचोटि।
एकचोटि? ए जम्मा एकचोटि। ल राम्ररी स्कुल जाऊ हस् है त। Bye bye.
By.
By गर राम्ररी।
बाई।
ल ल अब चाहिँ खाना हो होइन, खाना खान लाग्यो। यो चाहिँ अब मासु डढेको छ भन्नु मम्मीले भन्नुभयो, कालो न कालो छ, खै कसरी पकाउनु भएको थाहा छैन। अनि यता चाहिँ छ बकुला है, बकुला आलु यही हो आज दिउँसो, आज बिहान बेलुकी यही हो। अब हेर है बकुला चाहिँ आमामामामामा डढेको छ हौ। यही हो केटाहरू, ड्याम ड्याम अब जे भए पनि खानै पऱ्यो होइन, डढेको होस् सडेको होस् अब खानै पर्छ। ल यही हो। इफ कसैलाई थाहा छैन भने बकुलाको तरकारी कस्तो हुन्छ भने यस्तो हुन्छ, बकुलाको तरकारी चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ। यो दुई पिस लिन्छु, अब लिन्छु होइन। अचार पनि छ यहाँ, यो केराउको अचार छ होइन, केराउको अचार। अनि यति नै छ। ल अब खान्छु म, ड्याम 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 खान्छु, अनि त्यसपछि लाइभ आउँछु अनि। Today I'm making a thecha है, ठेचा बनाउनु गइरहेको छु म चाहिँ। थोरै तेल हाल्ने होइन, थोरै तेल हाल्ने होइन है, थोरै तेल। त्यसपछि यता यो तेललाई अलिकति यसलाई राम्ररी उयो गर्ने होइन है, यसलाई चटराएर यो पाकिसक्यो, पाकिसकेर के भन्छ तातिसक्यो होइन। तातिसकेपछि हाल्नुपर्छ हामीले अलिकति यसलाई जिरा है, जिरा हाल्नुपर्छ यसलाई पहला। यो तेल ऊ भइसकेपछि चाहिँ अलिकति यो हुन्छ नि, यो धुवाँ आइसक्यो हेर न होइन। यो पछि अलिकति हाल्ने जिरा हाल्ने है, थोरै हाल्ने, धेरै पनि पर्दैन, जिरा हाल्ने थोरै तेलमा होइन, जिरा हाल्ने चट्ट लगाएर है। जिरालाई यति भइसकेपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यता भएको होइन, यो मैले लसुन र यसलाई खोर्सानी छ है, लसुन र खोर्सानी चट्ट लगाएर हालिदिने है। आउँछ पकाउन मलाई कि ठेचा भन्छ, ठेचा हो कि यो डिसको नाम चाहिँ ठेचा हो है होइन, यो डिसको नाम चाहिँ ठेचा हो है, ठेचा हो। बडा मिठो बाबा। यसलाई चाहिँ हामीले भन्छौँ ठेचा है। यसलाई चाहिँ ठुलो चम्चाले पनि पर्दैन, यो सानो चम्चाले, यसलाई चाहिँ सानो चम्चाले चट्ट लगाएर यसलाई चाहिँ अलिकति गर्ने है। धनियाँ पाले बाबु, धनियाँ। यसलाई चाहिँ सानो पानी, ग्यास पनि सानो पारौँ, अब धेरै सानो भयो होला छिने, यति भए पुग्छ होइन। हो यसलाई चट्ट लगाएर बनाउने है। यति यसलाई गोल्डन ब्राउन हुनुपर्छ, लसुनको पनि स्वाद। अनि ओहो खोर्सानीको त ऊ आइसकेको रहेछ अलमोस्ट होइन। हो यो भइसकेपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ चम्चा यहीँ हाल्ने है। अब चट्ट बढाउँ है। यो चाहिँ बनाउनु ठेचा भनेको चाहिँ स्पेसल बन्छ भने काँचो बदाम है, काँचो बदामको बन्छ क्या, बुझेनौ? त्यही भएर काँचो बदाम हाल्नुपर्छ यहाँ है, चट्ट लगाएर है। यो चाहिँ यति राख्ने, यति भए पुग्छ, यति भए इनफ पुग्छ यो होइन। 200 राख्नुहुन्न, 300 राख्नुपर्छ जहिले पनि है। कहिले पनि 200 राख्नुहुन्न, सधैँ जहिले पनि 300 राख्नुपर्छ। यसलाई अब यसरी मिक्स गऱ्यो चट्ट लगाएर।
लो हिटमा होइन, यो सानो बालेको छु मैले, टेम्परेचर त्यस्तो धेरै छैन ग्यासको होइन। हेर ल, ठुलो रहेछ यार, ठुलो रहेछ यार, ल अझै ठुलो छ त्यो त, ल निप्छ के हो, पार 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 भयो। ल हो, ल यति भए पुग्छ। यो चालबाट गरौँ गरौँ होइन। हो, यसलाई सानो टेम्परेचरमा यसलाई च्याट्ट लाएर यसो गर्ने है। धनियाँ काटे यस्तो बाबु, धनियाँ काटेर, धनियाँ धनियाँ कसरी काट्ने अब, कस्तो गेना हो, कसरी काट्ने धनियाँ भने? यसलाई चाहिँ यो बदाम चाहिँ राम्रोसँग पाक्नुपर्छ, किनकि राम्रोसँग पाकेन भने अलिकति काँचो काँचो गनाउँछ क्या होइन। त्यही भएर अलिकति काँचो काँचो हुनु पर्छ है, काँचो काँचो अरे। यसलाई चाहिँ अलिकति मजाले चलाइरहनुपर्छ क्या, बेला बेला होइन, चलाइरहनुपर्छ। यो यसरी पनि भयो, अनि यसरी यसरी गरे पनि भयो होइन, यसरी गरे पनि भयो। ल अब यसमा एड गर्नुपर्छ धनियाँ है। धनियाँ सबै नराख त्यो, ए ल भयो भयो, ल भयो, ल यति, ल यति धनियाँ चाहिँ राख्नै पर्छ है, यति धनियाँ चाहिँ राख्नुपर्छ है। ड्याङ लगाएर चलाउने, हल्का चलाउने होइन, च्याट्ट लगाएर। यो चाहिँ थेचा हो है, थेचा इन्डियनमा चाहिँ मलाई भन्छ थेचा, यो नेपालीहरूले चाहिँ खाँदैन कि होइन। मैले पनि रिल्स हेरेको थिएँ, रिल्समा आएको आयो आएको आयो गरेर चाहिँ थाहा भएको। म धनियाँ अलिक पछि दिछ, अब अलिकति राखौँ अझै धनियाँ, अझै पुगेको छैन धनियाँ है, अझै अलिकति अलिकति, भयो भयो भयो, ल हो नाइस। नुन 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 राख त बाबु है। यो चाहिँ यसलाई भन्छ थेचा है। नुन अलिकति स्वाद अनुसारले नुन हाल्ने। अब अलिकति, अब अलिकति, अरू केही पनि चाहिँदैन, भयो, okay done, okay love it. ल है, यो भयो होइन। हो, स्वाद अनुसारले नुन, अब आफूलाई नुन कति चाहिन्छ त्यो अनुसार चाहिँ आफूले हाल्ने होइन। च्याट्ट लगाएर यो पाकिसकेछ है, धेरै गऱ्यो भने ऊ हुन्छ होइन, त्यही भएर यसलाई चाहिँ यतिकै हुन देऊ है। यतिकै भएपछि it's done है त। ल यो त डन भयो। यसलाई अब हामी सर्भ गर्नेछौँ यता, यसमा हाल्नेछौँ है त। है त यो भयो। ल यो भन्छ। यसलाई अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन, त्यो कुट्नुपर्छ क्या, कुटेर यसलाई चाहिँ होइन मिक्सरमा हुँदैन, मिक्सरमा ग्राइन्ड गऱ्यो भने ऊ हुन्छ होइन, त्यही भएर यसलाई चाहिँ कुट्नुपर्छ चट्ट लगाएर। अचार बनाउने सिलौटोमा हुन्छ नि, सिलौटोमा यसलाई चाहिँ ट्याक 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 पार्नुपर्छ अनि हुन्छ। अनि यता ल्याएको छु अलिकति एउटा डौ होइन, दही भनौँ न होइन, जुध दही हाफ लिटर है, हाफ लिटर। यो पनिर बेलुकाको लागि, बेलुका भोलि अब जहिले खाए पनि भयो होइन। पनिर दुध हाफ लिटर छ, अनि एउटा अलिकति दुई तिनवटा खानलाई कति हो योमा 195, यतिको 195। आमामामा, पहिला पहिला यार मेरो पालामा यार यो काजु होइन साँच्चै भनेको होइन, लाइक 20-30 रुपियाँमा खान्थेँ मैले एक प्याकेटको। अहिले हेरेर त 195, 200 रुपियाँ भनौँ न, 200 रुपियाँ राइट। अनि एउटा ब्रेड छ, ल रेगुलर एउटा ब्रेड छ, रेगुलर छ एउटा, यति नै हो। कति गयो थाहा छ? यतिको 1000 रुपियाँ गयो, 1000 रुपियाँ, यो यति गरेर 1000 रुपियाँ। अनि यो हाम्रो यो छ अस्तिको मोमोको वाला पिठो, यसले चाहिँ रोटी बनाउँछु म। अब यता भयो हाम्रो मैदा है, यसरी हाल्नुपर्छ जहिले पनि, यसरी यसरी, त्यो बेल्ने छैन त्यही भएर होइन, यसरी हालेको भने चाहिँ अब यता राखेर गर्ने क्या। यसो गऱ्यो भने टाँसेन, स्टिकै भएन होइन। मैले सफा गरिसकेँ, सफा चाहिँ गरिसकेँ मैले होइन। यसलाई आफूलाई डल्लो कति चाहिन्छ अब होइन, मैदा चट्ट लगाएर रोटीको लागि कति चाहिन्छ एउटा रोटीमा चट्ट लगाएर निकाल्ने अनि बेल्ने, यति भए पुग्छ होइन। यति भए एउटा रोटी बन्छ नि, मजाले बन्छ नि होइन। हो, जहिले पनि यसो गर्ने है, यति भयो भयो होइन। यो चाहिँ ठुलै हुन्छ जस्तो छ, यत्रो बाक्लो छ हो यो, हेर न कम बाक्लो छ होइन। यहाँ छ अब बेल्ने। म चाहिँ वान ह्यान्ड है, फेरि वान ह्यान्ड म चाहिँ आसे, म चाहिँ फेरि वान ह्यान्ड वान ह्यान्ड, अरूलाई फेरि दुइटा तिनवटा चाहिन्छ होइन। एउटा हातले क्यामेरा, एउटा हातले यो वान ह्यान्ड पनि कस्तो राम्रो बनाएको हो होला हौ होइन। जहिले पनि पल्टाउनु पर्छ क्या, जहिले पनि बिचबाट गर्ने होइन कहिले पनि होइन। रोटी भनेको गर्ल्स हेर है, सुन है गर्ल्स होइन, कहिले पनि बिचबाट यसरी गर्ने होइन, जहिले पनि छेउछेउबाट लगाउनु पर्छ, छेउछेउबाट। यो चाहिँ एक्सपिरियन्स भएको मान्छेलाई भनेको है, त्यही भएर जहिले पनि छेउछेउबाट, छेउमा बाक्लो हुनुहुन्न है, जहिले पनि यता गरेर गर्नुपर्छ, जहिले पनि यसरी साइड सुई सुई 1 2 होइन, यसमा पनि 1 2 1 2 1 होइन, अलिकति यो भयो, यो यसलाई के पनि गर्नु यति हुन्छ, आफसे आफ हुन्छ क्या, रेडी हो, बुझेन, आफसे आफ नै। ल, यति गऱ्यो भने हाम्रो बन्छ रोटी है त। यति बन्यो भने पर्फेक्ट साइजको आकार पनि हेर न, आकार गोलो, जति गोलोको आकार हुने पनि त्यति नै गोलो भयो। लभली है। यो चाहिँ मैले हालिसकेको छु रोटी होइन, चट्ट लगाएर यसलाई चलाइराख्नुपर्छ है, यसलाई चलाइराख्नुपर्छ होइन, किनकि चलाएन भने फेरि डढ्छ नि त होइन। अनि लो हिटमा, एकदमै लो हिटमा गर्ने हो चाहिँ है। फेरि अर्को लाइक ठुलो गऱ्यो भने एकैचोटि डढ्छ, डढेपछि मिठो पनि हुन्न, किनकि भित्र पाक्दैन नि त होइन, बाहिर पाक्छ भित्र पाक्दैन। अनि ठेचा चाहिँ हाम्रो यहाँ बनिरहेको छ है, ठेचा हाम्रो यहाँ बनिरहेको छ, यसरी बन्छ ठेचा, यसरी बन्छ है त। यसलाई यसरी पल्टाइदिउँ, अब एकैछिनमा पल्टाउनु क्या, बुझेनौ, सुई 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 एकैछिनमा पल्टाउने, एकैछिनमा पल्टाउने यो चाहिँ। अनि सजिलो चाहिँ के हुन्छ भन्दाखेरि होइन, एउटा चम्चा लिनुपर्छ क्या, त्यसमा चाहिँ अझ सहिलो, अझ सहिलो हुन्छ क्या। चम्चा एउटा लिने होइन, चम्चामा चाहिँ धेरै सहिलो हुन्छ क्या है। यसरी चाहिँ सुई सुई यसरी प्रेस गऱ्यो भने हात पोल्छ नि त होइन, त्यही भएर गऱ्यो, यसरी गऱ्यो भने चाहिँ बबाल हुन्छ। यो यसरी गर्ने क्या हो, अलिकति पाकी पनि सक्यो होइन, यसरी राख्ने चट्ट लगाएर यहाँ थिच्नुपर्छ क्या। थिच्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, कहाँ कहाँ अलिक साह्रो छ, कहाँ कहाँ पाकेको छैन, काँचो छ, त्यतातिरको सबतिर पाक्छ। अनि त्यसपछि हुन्छ रोटी। त्यहाँ फुलिसक्यो हेर, यसलाई अब यता ग्यासमा फुलाए पनि हुन्छ होइन, यतिको राखेर होइन, यसलाई फेरि ग्यासमा फुलाए पनि हुन्छ, फुलाउन त फेरि पनि होइन। तर त्यसरी धोती स्टाइलहरूले गर्छ, धोतीहरूले चाहिँ त्यस्तो गर्छ भेलीहरूले होइन, त्यस्तो गर्छ। तर म चाहिँ त्यस्तो गर्दिनँ, म चाहिँ यति नै यहीँ पकाउने है, यहीँ पकाउने। अब यो रोटी भयो होइन, रोटीको माथि ठेचा भन्छ यसलाई चाहिँ, बदमहरू अहिले मैले देखाएको थिएँ होइन, हो यो हो, यसलाई चाहिँ यता हाल्ने चट्ट लगाएर होइन, यहाँ हाल्ने है, आफूलाई कति मनपर्छ चाहिन्छ होइन, त्यति हाल्ने चट्ट, मलाई यति भए पुग्छ मलाई चाहिँ होइन। हो, अनि यसलाई यसरी मिलाउने होइन, ड्याम मिलाएर है मिलाउने, यसलाई गर्ने। यो टाकोज बन्यो अब यो है, यो चाहिँ अब भन्छ टाकोज यिनीहरू। अब यसलाई चाहिँ यसरी खानुपर्छ यसलाई। अब यो टाकोज बन्यो होइन, टाकोज भने के भन्ने त्यस्तो बन्छ बन्यो। यसलाई राखेको छु है, यसलाई चट्ट लगाएर अब ट्राई गरेर हेर होइन घरमा, अति बवाल छ, अति बवाल। यो चाहिँ होइन हेर है, यो सेकेन्ड बाइट हाल्न लागेको छु मैले चाहिँ होइन, सेकेन्ड बाइट हेर है। यो जुन मैले होइन यो देखाएको छु हेर है, यसमा सामान हेर न, सामान कति धेरै छ होइन। हो है, यसो भने वाङ्मुख खाएर हेर, घरमा चाहिँ ट्राई गरेर हेर, अति भयो छ। आफू पनि खाने अनि घरमा मम्मीहरूलाई पनि खुवाउने घरमा। Let's go. And thank you so much for watching. Bye bye.